महाभियोग प्रस्तावलाई थाँती राख्दै सांसदहरूको सेवा सुविधा दोब्बर बढ्ने विधेयक संसदबाट पारित, बैठक भत्ता 1000 पुर्याइयो। काठमाडौँ उपत्यकाका भूकम्प प्रभावितसँग आगामी 10 दिनभित्र अनुदान सम्झौता सम्पन्न गर्ने पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको निर्णय, जोखिमयुक्त बस्तीको निर्क्यौल गरी वैकल्पिक स्थान पहिल्याउने तयारी। सेयर कारोबारमा ठूलो अङ्कको गिरावट, सर्किट ब्रेकर लगाइयो। भारतको कानपुरमा रेल दुर्घटनामा परी मृत्यु हुनेको संख्या 107 पुग्यो, 200 भन्दा बढी घाइते। र सागमा स्वर्ण र एसियाली खेलमा पदक विजेता खेलाडीलाई प्रोत्साहन भत्ता प्रदान गर्न राखेपलाई खेलाडी सुविधा सुझाव कार्यदलको सिफारिस। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सांसदहरूको सेवा सुविधा दोब्बरले वृद्धि भएको छ। सरकारले पेश गरेको संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक सुविधा वृद्धि गर्ने विधेयक पारित भएसँगै सांसदको सेवा सुविधा बढेको हो। महाभियोग प्रस्तावलाई थाती राख्दै संसदले सो विधेयक पारित गरेको हो। बढेको सुविधा सांसदहरूले साउनदेखि नै पाउनेछन्। सरकारले विधेयकमा एक दिनको बैठक भत्ता 500 प्रस्ताव गरेकोमा केही सांसदको आग्रहपछि अब 1000 पुगेको छ। यसअघि प्रति सांसदले 200 रुपैयाँ बैठक भत्ता पाउँदै आएका थिए। मासिक रूपमा पाउँदै आएको 6500 घर भाडालाई बढाएर 18,000 पुर्याइएको छ। यस्तै यातायात खर्च 1000 पुगेको छ। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल थाती राख्दै संसदले सांसदहरूको सेवा सुविधा बढाउने विधेयक पारित गरेको हो। यस्तै उद्योग मन्त्री नवीन्द्र राज जोशीका तर्फबाट सहकारी तथा गरिबी निवारण मन्त्री उदयराम थानीले पेश गर्नुभएको कम्पनी पहिलो संशोधन विधेयक 2073 सर्वसम्मतिले स्वीकृत गरेको छ। यसैबीच अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावमाथिको छलफल लम्बिएको छ। आजको बैठकमा सो प्रस्तावमाथि 3 जनाहरूले धारणा राखेका छन्। आगामी 14 गते दिउँसो 1 बजे बस्ने बैठकमा महाभियोगकै विषयमा छलफल हुने संसद सचिवालयले जनाएको छ। छलफल लम्बिएसँगै महाभियोगको विषय ओझेलमा पर्न थालेको छ। सभामुख अन्सारी घरती 6 दिने रुस भ्रमणमा जान लाग्नु भएकाले संसद बैठक 14 गतेसम्मका लागि स्थगित भएको हो। सभामुख घरती संसद सचिवालयका 9 सदस्यीय प्रतिनिधिको नेतृत्व गर्दै आज राति 8:45 बजे त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। रुसी सरकारको निमन्त्रणामा सद्भावना भ्रमणका लागि जान लाग्नु भएको सभामुखका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो।
यसैबीच सांसदहरूले भूकम्पपछिको पुनर्निर्माण प्रभावकारी नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। संसदको विशेष र शून्य समयमा धारणा राख्ने सांसदहरूले भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाको पुनर्निर्माण चाँडो गर्नुपर्ने र भूकम्प पीडितलाई आवास निर्माणका लागि दिने भनिएको दोस्रो किस्ता पनि तत्काल उपलब्ध गराउनु पर्ने बताएका हुन्। उनीहरूले गोर्खा भूकम्प गएको लामो समय भए पनि कर्मचारी गाउँ नजाँदा वास्तविक भूकम्प पीडितले हालसम्म पनि राहत नपाएको गुनासो गरेका हुन्। तत्काल पीडित बस्तीमा कर्मचारी पठाएर पुनः लगत संकलन गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। यस्तै भारत सरकारले भारु 500 र 1000का नोटमा प्रतिबन्ध लगाएपछि त्यसले नेपाली बजारमा समेत प्रभाव पारेको भन्दै तत्काल समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले चिनिया लगानीमा कोटेश्वर कलङ्की सडक खण्ड निर्माणमा भइरहेको ढिलाइका कारण स्थानीय प्रभावित भएको र धुलोका कारण सहज जीवनयापन गर्न समेत कठिनाई भएको भन्दै विभागीय मन्त्रीलाई स्थलगत अवलोकनमा जान आग्रह समेत गरेका छन्।
पुनर्निर्माण प्राधिकरणले काठमाडौँका भूकम्प प्रभावितलाई मङ्सिर 15 गतेसम्म अनुदान सम्झौता गर्ने भएको छ। प्राधिकरण निर्देशक समितिको आज बसेको बैठकले भूकम्प प्रभावित एवं कम प्रभावित सर्वेक्षण गर्न बाँकी रहेका 17 जिल्लामा पौष मसान्तसम्म सर्वेक्षण कार्य सम्पन्न गर्ने निर्णय गरेको छ। यसैगरी जोखिमयुक्त 358वटा बस्तीहरूको यही मङ्सिर 15 गतेदेखि विस्तृत अध्ययनसहित सुरक्षित स्थानमा सार्नुपर्ने बस्तीहरूको निर्क्यौल गर्ने र वैकल्पिक स्थानहरूको पहिचान गर्ने भएको छ। निर्माण सामग्री बैंकको स्थापना गरी फागुन मसान्तसम्ममा 60,000 निर्माणकर्मीको उत्पादन गर्ने निर्णय भएको प्राधिकरणले विज्ञप्ति मार्फत जानकारी गराएको छ। प्रभावित कतिपय जिल्लाका पीडितले अनुदान बापतको पहिलो किस्ता समेत पाउन नसकेको, पुनर्निर्माणमा सरकारी काम प्रभावकारी नभएको भन्दै गुनासो बढिरहेका बेला निर्देशक समिति बैठकले पुनर्निर्माणको लक्ष्य निर्धारण गरेको हो।
सरकारले काठमाडौँ निजगढ द्रुत मार्ग आफै बनाउने जानकारी संसदीय समितिलाई गराएको छ। भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकले आयोजना निर्माणको जिम्मा लिएका ठेकेदार कम्पनीसँगको सम्झौता रद्द भएकोले सरकारले नै बनाउने तयारी गरेको जानकारी संसदको विकास तथा अर्थ समितिलाई गराउनु भएको हो। विकास र अर्थ समितिको सिंहदरबारमा आज बसेको संयुक्त बैठकमा मन्त्री लेखकले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा द्रुत मार्ग सम्बन्धी उच्च स्तरीय समिति बनेको भन्दै त्यस समितिले प्रतिवेदन बुझाएपछि निर्माण अगाडि बढ्ने बताउनुभयो। संयुक्त बैठकले योजना आयोगलाई राष्ट्रिय गौरवका आयोजना निर्माणका विषयमा आफ्नो भूमिका प्रभावकारी बनाउन निर्देशन दिएको छ। यस्तै वित्तीय, प्राविधिक, संयन्त्रगत, व्यवस्थापकीय एवं समन्वय लगायत भूमिका प्रभावकारी बनाउन निर्देशन दिएको विकास समितिका सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। यस्तै बैठकले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम पनि छिटो अघि बढाउन सरकारलाई निर्देशन दिएको छ।
नेपालमा शान्ति सम्झौता भएको आज 10 वर्ष पूरा भएको छ। मुलुकमा झण्डै एक दशक लामो सशस्त्र द्वन्द्व अन्त्य गर्दै तत्कालीन नेकपा माओवादी र सरकारबीच 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। मुलुकमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय तथा लैङ्गिक समस्या समाधान गर्न राज्यको अग्रगामी पुनर्संरचनाको संकल्पसहित तत्कालीन राजनीतिक दलले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। शान्ति सम्झौतापछि मुलुकमा ठूलो राजनीतिक परिवर्तन भएको थियो। शान्ति सम्झौतासँगै दलहरूबीच भएको राजनीतिक एकताले झण्डै 240 वर्षे इतिहास बोकेको राजसंस्थाको अन्त्यका साथै संविधान सभाको निर्वाचन र संविधान सभाबाट नयाँ संविधान समेत जारी भइसकेको छ। यद्यपि शान्ति सम्झौता भएको एक दशक पुग्दा समेत 60 दिनमा गर्ने भनिएका शान्ति प्रक्रियाका कतिपय महत्त्वपूर्ण काम अझै पूरा हुन सकेका छैनन्। सशस्त्र द्वन्द्वका क्रममा पीडित भएकालाई न्याय र पीडकलाई कानुनी दायरामा ल्याउने भनी दलहरूले प्रतिबद्धता जनाएको लामो समय बित्दा समेत मूर्त रूप पाउन सकेको छैन। पछिल्लो पटक भने द्वन्द्वकालीन घटनालाई सम्बोधन गर्न भनी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग गठन गरिएको छ। निकै ठूलो राजनैतिक उपलब्धिका रूपमा हेरिएको संविधान सभाबाट नयाँ संविधान जारी गर्ने प्रयास सार्थक भए पनि दलीय स्वार्थ र सहमति, सहकार्य र एकताको अभावमा पछिल्लो समय दलहरूबीच ध्रुवीकरण बढ्दै गएको छ।
कंग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधनका लागि धेरै विषयमा दलहरूबीच सहमति भइसकेको बताउनु भएको छ। कञ्चनपुरमा आज पत्रकारसँग बोल्दै सभापति देउवाले छलफलका क्रममा संशोधनका धेरै विषयमा सहमति भइसकेको र बाँकी विषयमा पनि सहमति खोज्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले मुख्य दलको सहमतिमा चाँडै संविधान संशोधन हुने समेत बताउनुभयो। पार्टीभित्र भागबण्डाको राजनीति बढेको सञ्चारकर्मीको जिज्ञासामा सभापति देउवाले सबैलाई मिलाएर हिँड्नु परेको जवाफ दिनुभयो। काठमाडौँ फर्किएपछि पार्टी कार्यकर्ताको इच्छा र योग्यताका आधारमा कार्यविभाजन गर्ने देउवाले जानकारी दिनुभयो। सभापति देउवाले सुदूरपश्चिमको विकासका लागि पञ्चेश्वर परियोजनाबारे भारतसँग वार्ता भइरहेको भन्दै पश्चिम सेतीको निर्माण पनि छिट्टै अघि बढ्ने उल्लेख गर्नुभयो।
संविधान संशोधनका विषयमा पार्टीको आधिकारिक धारणा तय गर्न नेकपा एमालेको स्थायी समिति बैठक जारी छ। धुम्बारा स्थित पार्टी कार्यालयमा जारी बैठकमा संविधान संशोधनका लागि पछिल्लो पटक भइरहेको गृह कार्यबारे छलफल भइरहेको सो पार्टीका प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। संविधान संशोधनबारे सर्वदलीय बैठक हुन लागेकाले आधिकारिक धारणा तय गर्न एमाले स्थायी समिति बैठक बोलाएको हो। एमाले औचित्य प्रश्न नभएसम्म संविधान संशोधन गर्न नसकिने बताउँदै आएको छ। सत्ता साझेदार दलले भने एमाले सहमतिमा नआए पनि प्रस्ताव सदनमा लैजाने बताएका छन्। संविधान संशोधनबारे आजको बैठकले ठोस धारणा तय गर्ने एमाले नेताहरूले बताएका छन्।
राप्रपा नेपालको केन्द्रीय कार्यसमिति बैठकले राप्रपासँग एकीकृत भएपछि अग्रणी राष्ट्रवादी शक्तिका रूपमा स्थापित हुने निर्णय गरेको छ। नयाँ बानेश्वर स्थित एक पार्टी प्यालेसमा बसेको बैठकले समान विचार भएका पार्टीसँग सहकार्य गरेर अगाडि आगामी दिनमा राष्ट्रिय एकता र मुलुकको आर्थिक विकासमा लाग्ने निर्णय गरेको राप्रपा नेपालका प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो। बैठकले राप्रपासँग भोलि गर्न लागेको एकीकरणलाई ऐतिहासिक बनाउने समेत निर्णय गरेको छ। बैठकमा भोलि हुने एकीकरणपछि पार्टीले खेल्ने भूमिकाका विषयमा समेत छलफल भएको राप्रपा नेपालले जनाएको छ। संसदको चौथो ठूलो शक्ति राप्रपा नेपाल र पशुपति शमशेर राणा नेतृत्वको राप्रपा बीच भोलि एकताको घोषणा हुँदैछ। राप्रपा र राप्रपा नेपाल बीच भोलि दिउँसो 1 बजे राजधानीको प्रज्ञा भवनमा एकीकरण घोषणा हुने भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भोजपुरको चार भन्ज्याङमा आगलागी हुँदा 5 घर जलेर नष्ट भएका छन्। आगलागीबाट स्थानीय गणेश श्रेष्ठ, बद्री राणा लगायतको घर जलेर नष्ट भएको हो। अपराह्न 5:30 बजे सुन पसलमा ग्यास पड्किँदा सुरु भएको आगलागी नियन्त्रणमा आउन सकेको छैन। दमकलको सहयोगमा स्थानीयवासी, नेपाली सेना र सशस्त्र प्रहरीले आगो निभाउने प्रयास जारी राखेका छन्। आगो नियन्त्रणका लागि आसपासका घर भत्काउन थालिएको हाम्रा सहकर्मीले जनाएका छन्।
अनसनरत डाक्टर गोविन्द केसीले त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा वरिष्ठताका आधारमा डिन नियुक्त नगरेसम्म आफ्नो अनसन जारी रहने बताउनु भएको छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै दशौं पटक अनसन बसेका डाक्टर केसीले आठौं दिन आज शिक्षण अस्पताल महाराजगञ्जमा पत्रकार सम्मेलन गरी सेवा अवधि सकिन लागेका केशव प्रसाद सिंहलाई डिन नियुक्त गर्नुको कारणसँग राजनैतिक दलको स्वार्थ जोडिएको भन्दै आईओएमलाई दलहरूको स्वार्थमा प्रयोग हुन नदिने बताउनुभयो।
केपी सिंह चाहिँ म सेवा प्रवेशमा चाहिँ म चाहिँ सबभन्दा सिनियर मोस्ट हुँ भन्नुभयो। प्राध्यापक भएकोमा पनि उहाँ चौथोमा मात्रै हुनुहुन्छ वरीयता क्रममा। अब उहाँले जुन भन्नुभयो, क्लेम गर्नुभयो सेवा प्रवेशमा उहाँ त छैटौँ हुनुहुन्छ। सेवा प्रवेशमा के हो भनेदेखि 3 महिनाको लागि राखेर राजनीतिक दल नेता मफिया मिलेर सँगसँगै भिसी यो चाहिँ फेरि राजनीतिक दललाई अथवा मफियालाई दोहन गरेर यो इस्युलाई दोहन गरेर खाने भाँडो बनाउने प्रयास चल्दैछ। त्यो हुन दिइँदैन, त्यो हुन दिइँदैन। म एउटा नागरिकको नाताले र चिकित्सकको नाताले
पछिल्लो पटक विभिन्न 9 बुँदे माग राखेर अनसन थालेका डाक्टर केसीले सरकारी पक्षबाट माग समाधानबारे चासो नराखेको भन्दै आईओएममा लुट मचाउन राजनैतिक नियुक्ति गर्ने गरेको र अहिलेको सरकार पनि यसमै व्यस्त रहेको बताउनुभयो।
राजनीतिक नेतृत्व पक्षले यो काम गर्नुपर्ने हामीले गरिरहेका छौँ, तर बार बार धोका दिइरहेका छ। त किन त? अनि यो सरकारको कर्तव्य थिएन यो खुट्टा तानातान गर्ने किन भनेदेखि लुटतन्त्र मचाउनलाई। यो के बेसिकली के भनेदेखि लुटतन्त्र चलिरहेको छ। अहिले आएको सरकार पनि के हो भनेदेखि लुटतन्त्रमा व्यस्त छ।
अनसनका क्रममा आफूले राखेका सबै माग उति नै महत्त्वपूर्ण भएको डाक्टर केसीले बताउनुभयो। उहाँले मुलुकमा भएका स्वास्थ्य संस्थानहरूलाई धराशायी बनाई नेताहरू सरकारी खर्चमा स्वास्थ्य उपचारका लागि विदेश जाने क्रमप्रति समेत आपत्ति जनाउनुभयो।
यो यस्तो खालको सेन्टर अफ एक्सलेन्स बनाउने ठाउँ छ नि, धराशायी बनाउने अनि चाहिँ आफू उपचार गर्नलाई विदेश जाने, त्यही पनि तपाईँ हामीले तिरेको करबाट आफ्नो निजी पैसामा जाने नि।
वरिष्ठताका आधारमा डिन नियुक्ति, चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएसमा उपत्यकाभित्र 35 लाख र उपत्यका बाहिर 38,50,000 र बीडीएस कार्यक्रमको 20 लाख शुल्क लिन विश्वविद्यालयहरूलाई निर्देशन दिनुपर्ने तथा विगतका सहमति कार्यान्वयन गर्नुपर्ने लगायत माग राखी डाक्टर केसीले अनसन थाल्नु भएको हो। यस्तै नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने, सरकारी अस्पतालमा निशुल्क भर्नाको सुनिश्चितता गर्नुपर्ने, प्रत्येक प्रदेश वा क्षेत्रमा कम्तीमा एउटा मेडिकल कलेज, डेन्टल तथा नर्सिङ कलेज खोल्नुपर्ने लगायत केसीका माग छन्। यसैबीच डाक्टर केसीको अनसनप्रति ऐक्यबद्धता जनाउँदै शिक्षण अस्पताल महाराजगञ्जका आवासीय चिकित्सकले आजबाट नियमित कक्षा बहिष्कार गरेका छन्। माग सुनवाईका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउन कक्षा बहिष्कार गरिएको नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनले जनाएको छ।
मुलुकभर आज बाघ गणना सुरु गरिएको छ। हरेक 4 वर्षमा बाघको गणना हुने भनिए पनि एक वर्ष नबित्दै गणना सुरु गरिएको हो। जसअन्तर्गत निकुञ्ज मध्यवर्ती क्षेत्र जिल्ला वन कार्यालय अन्तर्गतका वन खाता जैविक मार्ग र कैलालीको छत्तीवन जंगलमा बाघको अनुगमन हुनेछ। यसका लागि 293वटा ग्रिडको पहिचान भइसकेको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रमेश कुमार थापाले बताउनुभयो। आगामी सन् 2018मा पनि बाघको गणना गरिने भएको छ। 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको बर्दिया निकुञ्जका बबई उपत्यका र कर्णाली नदी तटीय क्षेत्र बाघको उचित वासस्थान मानिन्छ। पछिल्लो गणना अनुसार नेपालमा 198वटा बाघ रहेका छन्।
विश्व बाल अधिकार दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा बाल अधिकारका क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले बालबालिका सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा नोभेम्बर 20मा विश्व बाल अधिकार दिवस मनाउने गरिन्छ। बालबालिकामाथिको बढ्दो दुर्व्यवहारको घटनालाई मध्यनजर गर्दै नेपालको संविधानले बालबालिकाको अधिकारलाई सुनिश्चित गरे पनि उनीहरूमाथिको श्रम शोषण र दुर्व्यवहार अन्त्य हुन सकेको छैन। यसैबीच दिवसका अवसरमा चाइल्ड रेस्क्यु नेपालको सहयोगमा भोइस अफ चिल्ड्रेनले बालबालिका शिक्षामा काम गर्ने 3 निकायलाई 6 लाख रुपियाँ राशि र सम्मानपत्रले पुरस्कृत गरेको छ। संस्थागत, व्यक्तिगत र पारिवारिक गरी 3 विधामा वैकल्पिक स्याहार पुरस्कार 2073ले सम्मान गरिएको हो। संस्थागततर्फ हिमाली नवीन समाजलाई 3 लाख, व्यक्तिगत तर्फ चंगा बाल पत्रिकालाई सम्पादक राजेश पत्रिकाका सम्पादक राजेश शर्मालाई 2 लाख र पारिवारिकतर्फ अजय कुमार तामाङलाई 1 लाख रुपैयाँ राशिको पुरस्कारले सम्मान गरिएको हो। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा करिब 1,92,000 बालबालिका परिवारभन्दा बाहिर रहेर श्रममा संलग्न छन्। यसैबीच कालीकोट जिल्लामा बालविवाह गर्नेको संख्या बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। विद्यालय उमेरका बालबालिकाको उमेर नपुगी हुने विवाहले जनसंख्या वृद्धिसँगै बालबालिकामा उच्च कुपोषण हुने खतरा रहेको सरकारवालाले औल्याएका छन्। एक रिपोर्ट।
सहयात्रा परियोजनाले कालीकोटका विभिन्न 12वटा गाविसमा गाउँ बाल बालिका गाउँ बाल संरक्षण समिति मार्फत गरेको तथ्याङ्क अनुसार बालविवाह गर्ने 69% छन्। 12वटा गाविसमा एक वर्षमा जम्मा 332वटा विवाह भएकोमा उमेर नपुगी गरेका विवाहको संख्या 232 छ। यहाँको रघु गाविसमा 97, चिलखायामा 94, कुमालगाउँमा 85, ओदानाकुमा 80, कोटबाडामा 79 र खोइमादेमा 69% उमेर नपुगी विवाह भएको छ। त्यस्तै मेलमुडीमा 66, लालुमा 51, रूप्सा र मालकोट गाविसमा 50, मुङ्रामा 48 र सबैभन्दा कम राचुलीमा 38%ले बाल विवाह गरेका छन्। जिल्लाको रकु 4 सेरीजुला स्थित शङ्कर उच्च माविमा 18 वर्ष मुनिका 33 जना विद्यार्थीले बाल विवाह गरेको पाइएको छ। तीमध्ये 27 जना छात्रा रहेको प्रधानाध्यापक टेकबहादुर गिरीले बताउनुभयो। विवाहित विद्यार्थी विद्यालयमा नियमित पनि नहुने समस्या रहेको विद्यालयले जनाएको छ। पछिल्लो समयमा अभिभावकले बाजागाजा बजाएर बाल विवाह गराउने प्रचलन घट्दै गए पनि केटाकेटीले भागेर विवाह गर्ने चलन बढेको स्थानीय गाउँ बाल संरक्षण समितिका संयोजक सर्जु प्रसाद सञ्जालले बताउनुभयो। त्यस्तै रकु 5मा पर्ने मस्ट सरस्वती मावि गुठिङ्गेमा 7 जनाले बालविवाह गरेका छन् भने वडा नम्बर 8मा पर्ने विद्याज्योति मावि लुएटाका 8 जना 18 वर्ष मुनिका बालबालिकाको बालविवाह भइसकेको छ। विद्यालय पढ्ने उमेरका बालबालिकाको असल शिक्षा र संस्कार नपाउनु दुखद भएको बताउँदै जिल्ला शिक्षा अधिकारी विष्णु प्रसाद तिवारीले बालविवाहलाई सामाजिक र कानुनी अपराधका रूपमा लिनुपर्ने बताउनुभयो। रकु गाविसमा बालविवाह बढी हुने गरेको जनाउँदै सरकारवालाले बालविवाह नगर्ने नगराउने प्रतिबद्धता सहित 6 महिना अघि गाविसलाई बालविवाह मुक्त घोषणा पनि गरेका थिए। तर सर्वेक्षणले बालविवाह गर्नेको संख्या उल्लेख्य देखाएको हो। चरम गरिबी, लैङ्गिक विभेद, रूढिवादी चलन, बुहारी ल्याएपछि घरायसी काममा लगाउन पाइन्छ भन्ने मानसिकता, चेतनाको कमी, फितलो कानुन कार्यान्वयन लगायतका कारण बालविवाह बढी हुने गरेको बाल अधिकार कर्मी एवं सेभ the चिल्ड्रेनका बाल संरक्षण अधिकृत बाले विश्वकर्माले बताउनुभयो। बाल विवाहका कारण धेरै सन्तान जन्मिने, कुपोषण हुने, मातृ तथा शिशु मृत्युदर वृद्धि हुने, गरिबी बढ्ने लगायतका बेफाइदा रहेको जिल्ला स्वास्थ्य प्रमुख डाक्टर कौशल अलीको भनाइ छ। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सेयर बजार खुल्ने बित्तिकै ठूलो गिरावट आएपछि कारोबार आज केही बेर बन्द गरिएको छ। कारोबार सुरु भए लगत्तै 4%ले गिरावट आएपछि सर्किट ब्रेकर लगाएर करिब 12:30 बजे बजार बन्द गरिएको थियो। त्यसको आधा घण्टापछि दिउँसो 1:07 जाँदा बजार पुनः खुला गरिएको थियो। बजार खुलेपछि केही बेर सामान्य सुधार देखिए पनि अन्तिममा घटेपछि सेयर बजार परिसूचक नेप्से आज 1579.15 अङ्कमा झरेको छ। बजार बन्द हुँदा कारोबार 58.93 अङ्कले घटेको छ। यसअघि गत साताको अन्तिम दिन 1658.8 अङ्कमा पुगेर बन्द भएको बजार परिसूचक आज दिउँसो घटेर 1578 अङ्कसम्म पुगेको थियो।
अमेरिकी डलरको मूल्यमा भारी वृद्धि भएको छ। गत हप्ता प्रति डलर 106 रुपैयाँ 6 पैसा रहेकोमा आज बढेर 109 रुपैयाँ 36 पैसा रहेको छ। डलरको मूल्य 14 वर्ष यताकै बढी भएको राष्ट्र ब्याङ्कले जनाएको छ। अमेरिकाको नयाँ राष्ट्रपतिमा डोनाल्ड ट्रम्पले आर्थिक विकासका लागि ब्याजदरमा बढावा दिने बताएपछि भएको ब्याज परिवर्तनले अमेरिकी डलरको मूल्य बढेको केन्द्रीय ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले आज तोकिएको विनिमय दर अनुसार एक युरोपियन युरोको 115 रुपैयाँ 97 पैसा रहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तर प्रदेश स्थित कानपुरमा रेल दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 107 पुगेको छ। 200 भन्दा बढी घाइते भएका छन्। घाइतेमध्ये 75 जनाको अवस्था गम्भीर रहेको छ। रेलमा मूल 794 यात्रु रहेको बताइएको छ। पटनाबाट इन्दौर जाँदै गरेको रेल भारतीय समयअनुसार बिहान 3 बजेतिर दुर्घटना भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। लिकबाट 14वटा डब्बा उछिटिएर सो दुर्घटना भएको अधिकारीहरूले जनाएका छन्। रेलमा अझै केही यात्रु फँसेको आशंकामा खोजी तथा उद्धार कार्य जारी छ। यसैबीच केन्द्र र राज्य सरकारले रेल दुर्घटनामा मृत्यु भएकाको परिवारलाई राहत स्वरूप जनही 12 लाख रुपैयाँ दिने घोषणा गरेका छन्।
अब खेल प्रसङ्ग। साग खेलकुदमा स्वर्ण र एसियाली खेलमा पदक विजेता खेलाडीलाई मासिक रूपमा जनही 5,000 रुपैयाँ प्रोत्साहन भत्ता दिन खेलाडी सुविधा सुझाव कार्यदलले राष्ट्रिय खेलकुद परिषदलाई सुझाएको छ। खेलाडीको बीमा, स्वास्थ्य, शिक्षा, यातायात लगायतका सेवा सुविधाका विषयमा सुझाव पेश गर्न राखेपलाई सदस्य उपेन्द्र पौडेल संयोजकत्वमा 5 सदस्य समिति गठन गरेको थियो। विभिन्न सरकारवाला निकायसँगको छलफलपछि सागमा स्वर्ण र एसियाली खेलकुदमा पदक जित्ने खेलाडीलाई वार्षिक 60,000 रुपैयाँ उपलब्ध गराउन राखेपलाई सुझाव दिएको छ। खेलाडीको मृत्यु भएमा श्रीमती वा नजिकका आफन्तलाई सो रकम प्रदान गर्न समितिले सिफारिस गरेको छ। विदेशमा रहेका खेलाडीको हकमा पनि रकम अपुग हुने भएकाले थप बजेट सरकारसँग माग गर्न समितिले राखेपलाई सुझाव दिएको छ। खेलाडीको सुविधाका लागि सरकारले आर्थिक वर्ष 2073-74 का लागि 91,80,000 रुपैयाँ राखेपलाई प्रदान गरेको थियो। राखेप सदस्य सचिव केशव कुमार विष्टले प्रतिवेदनमा आवश्यक परिमार्जन गरी चाँडै नै प्रोत्साहन भत्ता वितरण गरिने जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै सदस्य सचिव विष्टले आंशिक प्रतिवेदन प्राप्त भए पनि प्रोत्साहन भत्ता वितरणमा अब ढिलाइ नगर्ने बताउनु भएको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।